हेलो साथीहरू, आज गण्डकी प्रदेश चौथो तहमा भएको दोस्रो पत्रको यो म्याथमा सोधिएको सोलुसन हो। 2082 साल वैशाख 17 गते आज भएको दोस्रो पत्रमा सोधिएको म्याथको सोलुसन। सेकेन्ड पेपरमा चौथो तह प्रदेशतिर चौथो तह, सङ्घमा खरिदार चौथो तह, अनि प्राविधिक अप्राविधिकतिर एनटिसीहरूमा अनि चौथो तहहरूमा सोधिरहेको हुन्छ म्याथमा। आज भएको यो म्याथको सोलुसन रहेछ। क्वेसन नम्बर 1मा चाहिँ के थियो एउटा क्वेसन समय र कामबाट थियो, टाइम एन्ड वर्कबाट। एले कुनै काम 18 दिनमा पुरा गर्न सक्छ र बीले त्यही काम 15 दिनमा गर्न सक्छ। बीले 10 दिनसम्म काम गरेर छोड्यो भने अब भन्नुहोस् एले बाँकी काम कति दिनमा गर्न सक्ला? समय र काम धेरैले यो गाह्रो लाग्छ यो च्याप्टर। अब हेर्नुहोस् यस्तोमा के गर्ने। अब यसमा चाहिँ अलि ल्याङ्ग्वेज चाहिँ लेख्नै पर्छ होइन। यो अब आइक्यू भयो भने त ठ्याक्कै सर्टकटमा गरेर एन्सर निकाल्ने, यसमा त 5 मार्क्सको लागि हुन्छ यो। अनि 5 मार्क्सको लागि भएपछि अब ल्याङ्ग्वेज चाहिँ लेख्नै पर्छ। अब हेर्नु सोलुसन गिभेन एले कति छ, एउटा काम कति दिनमा छ, 18 दिनमा होइन। एले कुनै काम 18 दिनमा पूर्ण गर्न सक्छ होइन। एले 18 दिनमा कति एउटा काम गर्छ भनेपछि एले एक दिनमा कति, अब 18 दिनमा एउटा काम गर्छ भने एक दिनमा त कम काम गर्छ होइन, भनेपछि 1/18 काम पुरा गर्छ। त्यस्तै बीले 15 दिनमा एक काम पुरा गर्छ होइन, भनेपछि एक दिनमा कति गर्छ बीले, 1/15 काम। भनेपछि बीले कति दिनसम्म काम गर्यो, बीले 10 दिनसम्म काम गर्यो होइन। भनेपछि बीले 10 दिनमा कति काम गर्छ, अलि धेरै काम गर्छ, धेरैको लागि मल्टिप्लाई गर्नु पऱ्यो होइन। 10 गुणे 1/15 काम गर्छ भनेपछि 10/15 भनेपछि कति 2/3 भयो होइन, 2/3 काम गर्छ होइन। अब बीले 2/3 काम गरेर सक्यो भनेपछि बाँकी काम कति बच्यो, एक, बाँकी काम कति हुन्छ, एक हुन्छ, एक काम हुन्छ होइन। एक कामबाट यो काम निकालेर घटाएपछि बाँकी काम आउँछ। बाँकी काम भनेपछि कति आउँछ, 1 माइनस 2/3 भनेपछि यहाँबाट 3 चाहिँ लिने, त्यसपछि 3 माइनस 2 भयो, अनि त्यसपछि 1/3 काम भयो बाँकी काम होइन। अब बाँकी काम कसले पुरा गर्छ, बाँकी काम एले बाँकी काम कति दिनमा पुरा गर्छ भनेपछि बाँकी काम कसले, एले गर्छ होइन। भनेपछि एले एक काम कति दिनमा गर्छ, 18 दिनमा पुरा गर्छ होइन। भनेपछि एले 1/3 काम, बाँकी काम कति छ, 1/3 काम कसले गर्छ, एले। एले 1/3 काम कति दिनमा गर्छ, 18 गुणा 1/3 भनेपछि कति, 6 दिनमा पुरा गर्छ होइन। हो, यति गरेपछि यो 5 मार्क्स आउँछ। अब कतिजनाको मिल्नु यो चाहिँ अब कमेन्ट गर्नुहोस् त, मिलाउनु भयो होला होइन यो चाहिँ। अब यस्तै अस्ति भएको लुम्बिनी प्रदेश चौथो तहको जिकेको सोलुसन पनि यसमा हालेको छु। यो हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएम सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। अनि लुम्बिनी प्रदेशको यो जिकेको भयो, त्यसपछि खरिदारमा पुरानो सोधेको आइक्यूहरूको सोलुसन पनि हालेको छु। अब यस्तै अब हुने खरिदारको इक्जाममा सोध्ने म्याथको पनि हाल्छु, जिके आइक्यू। अब हेर्नुहोस् अर्को प्रश्न चाहिँ के थियो 2 नम्बरमा, रामले प्रति दर्जन रु 10 का दरले केही कागती खरिद गर्छ। कति, 10 का दरले केही कागती, कति दर्जन त थाहा छैन, केही कागती गर्छ। प्रति दर्जन रु 8 का दरले त्यति नै सङ्ख्यामा जति 10मा किनेको थियो त्यतिमै 8 को दरले पनि खरिद गर्यो होइन, खरिद गर्छ। र ती सबै कागतीहरू प्रति दर्जन 11 का दरले बिक्री गर्छ। बिक्री कतिमा, 11 का दरले बिक्री गर्छ, गरे रु 120 नाफा गर्छ। 11 को दरले बिक्री गर्दा अब त बढीको दरले बिक्री गर्छ नाफा हुन्छ, नाफा कति गर्छ, 120 रुपियाँ नाफा गर्छ भने उसले कति कागती खरिद गरेको रहेछ होइन। अब हेर्नुहोस्, अब यहाँ मानौ रामले प्रति दर्जन रु 10 का दरले कति खरिद गरेको कागती एक्स मान्यो होइन। अब रु 8 का दरले पनि खरिद गरेको पनि सेम नै छ होइन, यो पनि एक्स भयो, टोटल कागती कति भयो, 2x दर्जन भयो होइन। अब 2x दर्जन कागतीको खरिद मूल्य चाहिँ कति छ, सिपी। पहिला चाहिँ 10x खरिद गर्यो होइन, 10 रुपियाँमा 10x भयो, पछि चाहिँ 8x होइन, 10x plus 8x कति आयो, 18x। अनि 2x दर्जन कागतीको बिक्री मूल्य कति छ, रु कति, रु 11 को दरले बिक्री मूल्य गरेको होइन, रु 11 को दरले बिक्री मूल्य भनेपछि कति आयो, जम्मा कागती कति छ, 2x दर्जन, अनि बिक्री मूल्य कति भयो, 11 गुणे 2x भनेपछि कति भयो, 22x। अनि नाफा कति दिएको छ, 120 होइन। नाफा भनेपछि के हुन्छ, नाफाको फर्मुला बिक्री मूल्य माइनस क्रय मूल्य भनेपछि एसपी माइनस सिपी होइन। एकदम सजिलो खालको क्वेसन हो यो चाहिँ होइन। अब हेर्नुहोस् त, एक्स नाफा चाहिँ 120 छ, एसपी चाहिँ कति छ, 22x minus 18x भनेपछि कति आयो, 22x minus 18 गरेपछि कति आउँछ, 4x। 120 यता भयो, एक्स इक्वल कति भयो, 120/4 भनेपछि कति आयो, 30 होइन, 30। अब खरिद गरेको कागती जम्मा कति दर्जन छ खरिद गरेको, यता हेर्नुहोस् त, खरिद गरेको कति कागती जम्मा कति, 2x दर्जन भनेपछि कति आयो, 2x दर्जन होइन। अब खरिद गरेको कागती 2x, x भनेको 30 आइसक्यो, 2 इन्टु 30 इक्वल कति आयो, 60 दर्जन होइन। अब रामले खरिद गरेको जम्मा कागती कति आयो, 60 दर्जन भयो।
अब क्वेसन नम्बर 3 मा हेर्नुहोस् के थियो। यो नाफा नोक्सानबाट सोधेको क्वेसन हो, नाफा नोक्सानबाट सोधिरहेको हुन्छ, यो एकदम महत्त्वपूर्ण च्याप्टर हो। त्यस्तै नेपाल टेलिकमले पहिलो 175 कलको रु 200 र त्यसपछि प्रति कलको रु 1 का दरले महसुल साथै सेवा शुल्क टिएससी 10% हैन, र मूल अभिवृद्धि भ्याट चाहिँ कति छ, मूल अभिवृद्धि कर कति छ, भ्याट 13% लगाउँछ भने 475 कलको लाग्ने कर महसुल निकाल्नुहोस्। यदि मुद्रा विनिमय दर US dollar 1 US dollar equal कति छ नेपाली एनआरपी एनआरएस 110 भए उक्त महसुल बुझाउन कति युएस डलर चाहिएला। यो चाहिँ पहिलो क्वेसनको लागि 3 मार्क्स भयो, अनि यसको युएस डलर निकाल्नु पछि 2 मार्क्स भनेपछि टोटल 5 मार्क्स आउँछ। अब हेर्नुहोस् टोटल कति कल छ, 475 कल हैन। सुरुको 175 कलको 220 रुपियाँ लाग्ने भयो भनेपछि के भयो, पहिलो 175 कलको 200 फिक्स भयो, अब बाँकी कति, त्यसपछिको प्रति कलको रु 1 का दरले भनेपछि बाँकी कति, टोटल 475 कल भयो, जसमध्ये 175 कल कति भयो 200 भनेपछि कति बाँकी भयो, 475 माइनस 175 हैन, यो 475 माइनस 175 बाँकी भयो भनेपछि कति आयो, 475 माइनस 175 गरेर 300 आयो। 300 कलको कति भयो, 1 का दरले भनेपछि 300 गुणी 1 भनेपछि कति आयो रु 300 हैन। त्यसपछि के छ, सेवा शुल्क पनि 10% जोड्नु पर्यो। अब सेवा शुल्क जम्मामा जोड्ने, यो दुइटै एड गरेर जम्मा जोड्ने। अब जम्मा 475 कलको कति भयो, 200 प्लस 300 गरेर 500 भयो हैन। अब सेवा शुल्क जोड्नु पर्यो यसमा। अब सेवा शुल्क जोड्दा हैन 500को 500 प्लस 500को 10%। अब जम्मामा सेवा शुल्क जोड्ने कति छ, 500 प्लस 500को 10% इक्वल टु 500 प्लस 500 गुणा 10 बाई 100 भनेपछि यो जिरोले यो जिरो गयो, एउटाले एउटा जिरो गयो, भनेपछि 500 प्लस 50 भनेपछि कति आयो रु 550 हैन। अब फेरि 13% भ्याट पनि जोड्न भनेको छ, 13% भ्याट जोड्दा अब यसमा चाहिँ भ्याट जोड्ने, फेरि उता 500मा जोड्ने होइन, यता अब 550मा जोड्ने भ्याट। अब 550 प्लस 550को 13% भनेपछि कति आयो 621.5। यति गरेपछि 5 मार्क्स के अरे 3 मार्क्स आयो, अगाडिको 3 मार्क्स। अब 2 मार्क्सको लागि गर्नु पऱ्यो पछि हैन। अब हेर्नुहोस् त कति दिएको छ, रु 101 इक्वल टु 1 युएस डलर दिएको छ हैन। हो यसमा एक एक नियम लगाएर गर्ने, रु 1 इक्वल टु कति हुन्छ 1 बाई 110 युएस डलर हैन। भनेपछि टोटल कति छ 621.5 छ भने 621.5 इक्वल टु कति गर्ने 1 बाई 110 गुणे 621.5 युएस डलर भनेपछि कति आयो 5.65 5565 युएस डलर हैन। भनेपछि के भयो, अत 475 कलको कुल महसुल यति 600 रु यति हुन्छ र युएस डलरमा बुझाउँदा यति हुन्छ। यति लास्टमा हाल्नु पऱ्यो हैन। तरकारी बनाएपछि मसला, तरकारीमा मसला हालेपछि के कस्तो हुन्छ, अलिक खलो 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 जस्तो हुन्छ नि हैन। त्यस्तै यो क्वेसनमा अलिकति मसला भनेपछि यसमा के भयो, ल्याङ्ग्वेज भयो, मसला चाहिँ हाल्ने यसमा हैन, स्वादको लागि, मार्क्सको लागि। त्यो त तरकारीमा चाहिँ स्वाद हुन्छ, यता चाहिँ मार्क्स हुन्छ हैन। अब हेर्नुहोस् यो चाहिँ तथ्याङ्क शास्त्रबाट सोधेको क्वेसन हो। एउटा प्लास्टिक कारखानाका कामदारको सङ्ख्या दैनिक ज्यालाको तालिका यस प्रकार छन्। ज्याला एक्स दिएको छ, एफ दिएको छ हैन। 0देखि 50, 50देखि 100, 100देखि 150, 150देखि 200, 200देखि 250, 250देखि 300, 3 7 10 8 6 1 हैन। त अब प्रश्नहरूको उत्तर दिनुहोस्। प्रति कामदारको औसत वार्षिक आम्दानी कति रहेछ? औसत वार्षिक आम्दानी भनेको के निकाल्नु पर्यो, एभरेज हैन। एभरेज औसत निकाल्न भनेको छ भने एभरेज निकाल्नु पर्यो, औसत हैन, मिन। त्यसपछि कारखानाले एक दिनमा कामदारहरूलाई कति ज्याला दिएको रहेछ पत्ता लगाउनुहोस्। यो चाहिँ पहिलो क को चाहिँ 3 मार्क्स, ख को लागि 2 मार्क्स गरेर टोटल 5 मार्क्स रहेछ। अब यो चाहिँ सोल्युसन कसरी गर्ने, यस एक्स एफ एम भनेको मिड पोइन्ट निकाल्ने अनि एक्स एफलाई मल्टिप्लाई गरेर एफएम निकाल्ने। अब हेर्नुहोस् त 0देखि 50, 50देखि 100, 100देखि 150, 150देखि 200, 200देखि 250, 250देखि 300। यहाँ कति छ 3 7 10 8 6 1 छ हैन। सबैलाई एड गर्ने 3 प्लस 7 प्लस 10 प्लस 8 प्लस 6 प्लस 1 गरेर कति आउँछ 35। भनेपछि यो चाहिँ टोटल एफ आउँछ हैन। भनेपछि कतिजना कामदार छ सोध्यो भने यहाँ 35 लेख्ने, टोटल यो कामदारको सङ्ख्याको एड गरेर के एनले जनाउँछ, नम्बर अफ कामदार भन्छ हैन, लेबर। अब हेर्नुहोस् यम भनेको के हुन्छ, मध्य के अरे मिड पोइन्ट भन्छ, मध्य भैलु। अब यसको लागि कसरी निकाल्ने भनेपछि यसको लागि हेर्नुहोस् कसरी निकाल्ने। फर्स्ट पोइन्ट लोवर लिमिट भन्छ यसलाई के भन्छ लोवर लिमिट, यसलाई अप्पर लिमिट हैन, तल्लो श्रेणी माथिल्लो श्रेणी, लोवर लिमिट अप्पर लिमिट। भनेपछि लोवर लिमिट भनेपछि कति छ, लोवर लिमिट र अप्पर लिमिटलाई एड गर्ने अनि डिभाइड बाई 2 गर्ने। 50 प्लस 0 कति, 50 डिभाइड बाई 2 गरेपछि कति आउँछ 25 आयो हैन। भनेपछि यो 25 आयो। त्यस्तै यसको लागि के गर्ने, यो lower limit plus upper limit गर्ने हैन। हेर्नुहोस् 50 प्लस 100 डिभाइड बाई 2 गर्ने भनेपछि 50 प्लस 100 कति हुन्छ? 150 डिभाइड बाई 2 भनेपछि कति हुन्छ? 75। सबै त्यसरी निकालेको छ। यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2 गरेर सबै यहाँ आयो होइन। अब एफएमको लागि के गर्ने? एफ र एमलाई मल्टिप्लाई गरेर यहाँ आयो। 25 3 गुणे 25 इक्वल टु 75 आयो। 7 गुणे 75 इक्वल टु कति हो? 525। त्यस्तै यो सबैलाई एड के अरे मल्टिप्लाई गरेर अनि यहाँ चाहिँ सबैलाई एड गर्ने 75 प्लस 525 प्लस 1250 प्लस 1400 प्लस 1350 प्लस 275 गरेर कति आयो? 4875 टोटल एफएम आयो होइन। अब औसत ज्याला कति छ भने चाहिँ एक्स बार निकाल्नु पऱ्यो होइन। मिनको फर्मुला के हुन्छ? Summation of FM by N. यो समेसन एफएम कति छ? 4875 डिभाइड बाई 35 भनेपछि कति आयो? 139.28 होइन। अब हेर्नुहोस् खमा चाहिँ के थियो? कामादारलाई दिएको ज्याला जम्मा ज्याला कति छ? जम्मा ज्यालाको लागि माथिदेखि तलसम्म सबै एड गरिदिनु पऱ्यो होइन। यहाँको हेर्नुहोस् त यतापट्टि 75 प्लस 525 प्लस 1250 प्लस 1400 प्लस 1350 प्लस 250 होइन। टोटल दिएको ज्याला होइन कति छ? 4875, त्यही यहाँ लिएको छ रु 4875। अब हेर्नुहोस् क्वेसन नम्बर 5 मा चाहिँ के थियो? तलका प्रश्नहरूको उत्तर दिनुहोस्। यो चाहिँ साधारण ब्याज वार्षिक ब्याजबाट रहेको छ क्वेसन। यो चाहिँ वार्षिक कति प्रतिशत चक्रीय ब्याज दरले रु 3,43,000को 3 वर्षमा चक्रीय ब्याज एकाइ दहाई सैकडा हजार 10,000 लाख 1,13,533 हुन्छ। क भयो होइन। अब खमा के भनेको छ? प्रति वर्ष 15% ब्याज दरले 2 वर्षमा हुने रकमको वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 180ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् कमा चाहिँ के भनेको छ? वार्षिक कति कको लागि वार्षिक कति प्रतिशत चक्रीय ब्याज दरले भनेपछि ब्याज दर इक्वल टु वार्ष होइन। के छ? दरले रु 3,43,000को भनेपछि यो मूलधन भयो होइन। मूलधन कति भयो? पी इक्वल टु 3,43,000 को 3 वर्षमा भनेपछि टी इक्वल टु समय कति भयो? 3 वर्ष। चक्रीय ब्याज यति हुन्छ भनेपछि त्यो चक्रीय ब्याज सी इक्वल टु 1,13,533 थियो होइन। यहाँ हेर्नुहोस् त 1,13,533, यहाँ चक्रीय ब्याज यति हुन्छ भनेपछि चक्रीय ब्याज पनि दिएको छ। अब आर निकाल्नु पऱ्यो होइन। अब हेर्नुहोस् फर्मुला चाहिँ के हुन्छ चक्रीय ब्याजको? CI equal to P into 1 plus R by 100 power T minus 1। यो फर्मुला एकदम महत्त्वपूर्ण हुन्छ। फर्मुला गएको भने ठ्याक्कै लगभग लगभग हुन्छ यहाँको चक्रीय ब्याजको क्वेसनहरू। चक्रीय ब्याजको त्यसपछि क्षेत्रमितिको प्रश्नहरू त के अरे फर्मुला याद भएपछि ठ्याक्कै हुन्छ, फर्मुला हाल्ने एन्सर निकाल्ने। त्यस्तै अब सिआई चाहिँ दिएको, सिआई कति दिएको छ? 1,13,533। अब पी चाहिँ दिएको छ होइन 3,34,000 0 3,43,000 into 1 plus R by 100को power 3 minus 1 होइन। भनेपछि यो चाहिँ यता मल्टिप्लाईमा छ भने यतापट्टि गयो भने के भयो? डिभाइडमा गयो, यति बाई यति भयो होइन। 1 प्लस आरको पावर 100को पावर अब टीको कति दिएको छ? 3 छ भने 3 माइनस 1 भयो होइन। अब यो डिभाइड गऱ्यो भने कति आयो? 0.331 भयो होइन। Is equal to 1 plus R by 100 power 3 minus 1। यो चाहिँ माइनस 1मा छ भने यतापट्टि गयो भने के हुन्छ? प्लस 1, 1 प्लस यति भयो होइन, is equal to this भयो। अब दुवैलाई एड गरेँ होइन, एड गरेपछि कति आयो? 1.331 इक्वल टु this भयो होइन। अब हेर्नुहोस् अब यो चाहिँ क्यालकुलेटरमा चाहिँ कसरी गर्ने? यो चाहिँ क्यालकुलेटरमा ठ्याक्कै यतिको, अब यतिको अन्डर रुट क्युब रुट गर्ने क्या, क्युब रुट यति गरेपछि ठ्याक्कै 1.1 आउँछ क्यालकुलेटरमा। यति गऱ्यो 1 यति आयो, 1.1को क्युब इक्वल टु भयो। अब क्युब क्युब माथिको गयो, 1.1 इक्वल टु this भयो। अब फेरि प्लस 1 छ भने यता आयो भने के हुन्छ? माइनस 1 भनेपछि 1.1 माइनस 1 भनेपछि कति भयो? 0.1 equal to R by 100, R equal to कति भयो? 0.1 इन्टु 100 भनेपछि कति भयो? 10% भनेपछि अथवा ब्याज दर are equal to 10% रहेछ होइन। यो चाहिँ भयो होइन। अब क भयो, अब ख हेर्नुहोस्, खमा चाहिँ के दिएको छ? खको लागि के दिएको छ? मूलधन एक्स इक्वल टु मूलधन दिएको छैन होइन, मूलधन निकाल्नु पर्ने छ। मूलधन चाहिँ एक्स मान्ने, एक्स मानौ। ब्याज दर कति प्रतिशत? 15%। समय इक्वल टु 2 वर्ष दिएको छ होइन। अब के दिएको छ? चक्री ब्याज साधारण ब्याजभन्दा 180ले बढी छ भने चाहिँ के भयो? चक्री ब्याज माइनस साधारण ब्याज इक्वल टु कति भयो? 180 भयो होइन। अब सूत्र अनुसार सूत्र के हुन्छ? सूत्र फर्मुला चाहिँ के हुन्छ सिआईको? अघि भनेको थिएँ होइन, P into 1 plus R by 100को power T minus 1 भयो होइन। त्यस्तै एसआई इक्वल टु कति हुन्छ? साधारण ब्याजको formula P into T into R by 100 होइन। त्यस्तै सिआई इक्वल टु के? CI minus SI equal to 180 छ। सिआईको फर्मुला यहाँ हाल्यो, एसआईको फर्मुला यहाँ हाल्यो, 180 भयो होइन। अब पी भनेको कति मानेको छ? पी भनेको एक्स मानेको होइन, 1 प्लस are भनेको 15 दिएको छ बाई 100को power 2 minus 1 into X into 2 into 15 by 100 equal to 180। अब हेर्नुहोस् एक्सको एक्स भयो, 1 प्लस 15 2200 गरेपछि 0.15 भयो होइन, होल स्क्वायर माइनस 1। अब हेर्नुहोस् त यहाँ एक्स गुणे 2 गुणे 15, 15 दुना 30 गुणे एक्स भयो होइन, 30 x by 100 equal to 180 भयो होइन। अब हेर्नुहोस्, अब 1 प्लस 0.15 थियो होइन, 1 प्लस हेर्नुहोस् त के थियो यहाँ, 1 प्लस 0.15 छ होइन, 1 प्लस 0.15 भनेपछि कति हुन्छ, 1.15 हुन्छ होइन। 1.15 को whole square minus 1 minus 0.3 x equal to 100 भयो होइन। अब एक्स 1.15 को होल स्क्वायर गर्ने भएपछि कति आयो, 1.33 1.3225 माइनस 1 भयो होइन, minus 0.3 x equal to 180 भयो। अब हेर्नुहोस् यो माइनस यो गरेपछि कति आउँछ, 1.33225 माइनस 1 गरेपछि कति आउँछ, 0.3225 x minus 0.3 x equal to 180 भयो। अब योबाट यो घटाएपछि कति हुन्छ, 0.0225 x equal to 180। X equal to यता चाहिँ मल्टिप्लाईमा छ भने यता केमा हुन्छ, डिभाइडमा हुन्छ, 180 बाई 0.0225 होइन। के एक्स इक्वल टु कति भयो, आरएस यति बाई यति गरेपछि 800 भनेपछि मूलधन कति आयो, 800 भयो होइन। अब हेर्नुहोस् लास्ट क्वेसन चाहिँ के थियो यसको, यो चाहिँ क्षेत्रमितिको क्वेसन। एउटा बेलनाको पुरा सतहको क्षेत्रफल टिएसए चाहिँ कति छ, 2942 के अरे 2992 सिएम स्क्वायर छ। अर्धव्यास र उचाइको योगफल 34 सेन्टिमिटर छ भने उक्त बेलनाको आधारको अर्धव्यास, व्यासको क्षेत्रफल के अरे आधारको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल सिएसए पत्ता लगाउनुहोस्। यो 2 प्लस 2 प्लस 1 इक्वल टु 5 मार्क्सको छ। अब हेर्नुहोस् के दिएको छ, बेलनाको पुरा सतहको क्षेत्रफल कति दिएको छ, 2992 सिएम स्क्वायर। बेलनाको अर्धव्यास र उचाइ, अर्धव्यास भनेपछि रेडियस are हुन्छ होइन, हाइट भनेको के हुन्छ, एच हुन्छ, आर प्लस एच इक्वल कति दिएको छ, 34 सिएम। बेलनाको अर्धव्यास are equal to what छ, आधारको क्षेत्रफल वाट, बेलनाको वक्र सतहको क्षेत्रफल सिएसए इक्वल टु what छ होइन। हामीलाई थाहा छ कि बेलनाको चाहिँ पुरा सतहको क्षेत्रफल के हुन्छ, 2 pi r into r plus h। बेलनाको 2 पाई के अरे टिएसए दिएको छ 29 2992 दिएको छ होइन, 2 pi r into r plus h अर्धव्यास प्लस रेडियस के अरे अर्धव्यास प्लस उचाइको योगफल कति दिएको छ, 34 दिएको छ, यहाँ 34 भयो होइन। अब के भयो, 2992 इक्वल टु 2 इन्टु पाईको मान कति हुन्छ, 22 बाई 7 इन्टु are into 34 भयो होइन। 2 गुणे 22 गुणे 34 गरेपछि कति आयो, 1496 बाई 7 इन्टु are भयो होइन। अब हेर्नुहोस् यो, अब यसको तल कति केही छैन भने यसको मुनि चाहिँ के छ, 1 छ होइन। भनेपछि क्रस मल्टिप्लिकेसन गर्ने होइन, 2992 इन्टु 7 भयो, 2992 इन्टु 7 इक्वल टु कति हुन्छ, 1496 इन्टु are भएपछि are equal to कति हुन्छ, are equal to कति हुन्छ, 2992 इन्टु 7 डिभाइड बाई 1496 होइन। यो क्रस मल्टिप्लिकेसन हुन्छ, ठ्याक्कै बिचमा एक स्टेप यस्तो बुझ्नु न, यस्तो के हुन्छ, 2992 into 7 is equal to 1 into 1496 R, 1 into 1496 R भयो होइन। Are equal to कति हुन्छ, 2992 इन्टु 7 डिभाइड बाई 1496। त्यही यहाँ छ, एक स्टेप यहाँ सर्ट गरेको छ होइन। यति गर्दा पनि हुन्छ, नगरे डाइरेक्ट यो लेख्दा पनि हुन्छ। यो अलि बच्चालाई यो बुझाउने खालको यो सिम्पल खालको भयो होइन, यो अलि यसरी लेख्ने होइन। अब यो इन्टु यो डिभाइड यो गरेपछि कति आयो, 14 सेन्टिमिटर। Are plus H कति आयो, आर प्लस एच कति दिएको छ, 34 दिएको छ, 34 भनेपछि are equal to आइसक्यो 14 भनेपछि एच इक्वल टु कति हुन्छ, 34 माइनस प्लस are यता छ भने यता गयो भने के हुन्छ, माइनस are, 34 minus are भनेपछि 14 भनेपछि कति आयो, 20 सेन्टिमिटर होइन। अब बेलनाको आधारको क्षेत्रफल के हुन्छ, सर्कुलर हुन्छ होइन, वृत्तकार हुन्छ। वृत्तकार भएपछि के हुन्छ, वृत्तकारको क्षेत्रफल के हुन्छ, पाई आर स्क्वायर। पाई भनेपछि कति हो, 22 बाई 7, आर भनेपछि यहाँबाट आयो होइन, 14, आर भनेपछि 14 आयो, 14को होल स्क्वायर भनेपछि 14को होल स्क्वायर कति, 196 भनेपछि यो गऱ्यो भने कति आउँछ, 616 सिएम स्क्वायर होइन। अब हेर्नुहोस्, अब वक्र सतहको क्षेत्रफल निकाल्नु पऱ्यो होइन। वक्र सतहको फर्मुला के हुन्छ, वक्र सतहको क्षेत्रफल के हुन्छ, 2 पाई आरएच होइन, 2 इन्टु 22 बाई पाई, पाई भनेपछि के हुन्छ, 22 बाई 7, आर चाहिँ 14 आयो होइन, एच चाहिँ कति आयो, 20 आयो, मल्टिप्लाई गऱ्यो भने के आयो, 1760 सिएम स्क्वायर आयो होइन। अत उक्त बेलनाको अर्धव्यास कति आयो, 14 सेन्टिमिटर। आधारको क्षेत्रफल ए इक्वल कति छ, 616 सिएम स्क्वायर र वक्र सतहको क्षेत्रफल सिएसए कति आयो, 1716 सिएम स्क्वायर। धन्यवाद होइन। अब हेर्नु सबै भयो सोलुसन। अब यस्तै यस्तै क्वेसनहरूको लागि हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नु होला, गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र यहाँ चाहिँ धेरैजनाको यो भन्नुभएको थियो, टिकटकमा पनि टिकटक पनि छ लोकसेवा.एकेएम, त्यसमा कमेन्ट गरेर मेसेज गरेर भन्नुभएको थियो कि यो क्षेत्रमितिको अलिक गाह्रो भयो लाग्यो, क्षेत्रमिति सिकाइदिनु पर्यो, फर्मुलाहरू घोक्न गाह्रो भयो, धेरै फर्मुलाहरू छ नि त। अब बेलनाको भयो, बेलनाको भल्युम भयो, के अरे आयतन भयो, सिएसए भयो, टिएसए भयो, त्यसपछि स्फेयर, सेमी स्फेयर, त्यसपछि प्रिज्म, त्यसपछि पिरामिड, धेरै छ होइन। सबैको फर्मुला घोक्न अलिक गाह्रो भयो। म त्यसको एउटा ट्रिक पनि अब कसरी सोल्भ गर्ने अनि त्यसपछि त्यसको सम्बन्धित क्वेसनहरू पनि लिएर आउँछु। त्यसको लागि हाम्रो लोकसेवा च्यानलमा अपलोड गर्छु, लोकसेवा च्यानललाई सब्सक्राइब गर्नुहोला र कतै बुझ्नु भएन अथवा कतै कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।